बोल्दिनँ म, बोल्दिनँ म।
यहाँ टी गार्डनमा अहिले तपाईँहरू नराख्ने भन्ने बातमा अलिकति वाद हुँदैछ।
नराख्ने नराख्ने न। ठिकै छ, होइन, सबै नराख्ने नराख्ने भएको
गाउँको पब्लिकको के छ भने, पब्लिकको भनाइ चाहिँ के छ?
होइन, हाम्रो चाहिँ के भनाइ छ भन्दाखेरि अब सियोक कमानमा चाहिँ अब बङ्गलादेशीहरू या रोहिङ्गाहरू कोही पनि आएर बस्यो भन्ने हल्ला चाहिँ एकदम गाउँघरमा एकदमै फैलेको कारणले गर्दा आज हामी त्यस विषय लिएर यहाँ म्यानेजरलाई भेट्न आएको हो। र म्यानेजरलाई भेट्दाखेरि उहाँहरूले भन्नुहुँदैछ हामीले वर्करको लागि लिएको हो 32 जना है, हामीले काम गर्नुको लागि लिएको हो। यहाँको वर्करहरू कम्ती भएको कारणले हामीले कमानबाट कमान चलाउनुको लागि हामीले तल डुवर्सबाट मान्छे लिएको हो भनेर भन्दैछ। र यस विषयमा हामीले स्पष्ट नबुझेको कारणले गर्दाखेरि आज हामी यहाँ म्यानेजरलाई भेटेर नयाँ मान्छेहरू चाहिँ नराखिदियोस्, किनभने हाम्रो घर गाउँमा छोरी चेलीहरू सुरक्षित हुँदैन, किनभने नयाँ मान्छे हो, उनीहरू भाषा बुझ्दैन, भरे गएर गाउँघरमा कुनै किसिमको नराम्रो काण्डहरू गरिदिन्छ भनेर चाहिँ हामीले म्यानेजरलाई रिक्वेस्ट गर्दा चाहिँ उहाँहरूले पनि नराखिदिने भएको छ। र उहाँहरूले हटाइदियो भने हामी गाउँ घरमा एकदम शान्ति हुन्छ र शान्ति रहन्छ भन्ने हामीले आशा राखेको छौँ। र हाम्रो यहाँ वर्करहरूलाई पनि अब जुन चाहिँ आदिवासीहरूलाई जुन चाहिँ तल डुवर्सकोहरूलाई जुन चाहिँ पैसा दिएको छ 350 हाजिरा उहाँहरूले दिन्छु भन्नुभएको, त्यो आधारमा हाम्रो यहाँको बेकारी युवाहरूलाई पनि त्यही हाजिरा र गाडीको प्रबन्ध मिलाइदियो भने यहीँबाट पनि काम गर्छु भनेर भन्नेहरू धेरैजना निस्केको छ। र यति नै हो। अब हाम्रो क्षेत्रमा शान्ति रहोस् र बाहिरको मान्छे नआओस् भन्ने पक्षमा हामी सम्पूर्ण गाउँवासीहरू छौँ।
यता हेर्न सक्नुहुन्छ यहाँनिर श्रमिकहरू छन्। र तपाईँ के भन्नु चाहनुहुन्छ अहिले यो विषयमा? अहिले यहाँनिर
हामी चाहिँ त्यही भन्छौँ, हामी मधेसी हामी राख्दै राख्दैनौँ, किनभने अहिले हेर्नुहोस् कलकत्तामा कस्तो चलिरहेको छ होइन। हामी हाम्रो लागि चाहिँ त्यही हो, हामी मधेसी राख्दै राख्दैनौँ, हामी त्यति मात्रै भन्न चाहन्छौँ। हामीलाई मधेसी चाहिएन हाम्रो गाउँमा चाहिँ, हामीलाई हाम्रो सेफ्टी चाहियो। किनभने उनीहरूले लेखेर देला, अरे भोलिको दिनमा यिनीहरू मधेसीहरू त कहाँको कहाँको, भोलिको दिनमा बस्ला, उनीहरूले भागेर राति रेप गरेर भाग्देला, चोरेर भाग्देला, अनि कसले जिम्मा लिन्छ? उनीहरूले त त्यो भनाइ मात्रै हो, त्यो भनेर।
कतिजना छ अहिले मधेसीहरू कतिजना?
अहिले मधेसी 34, 31जना छ अरे, 31जना छ अरे अहिले। आज पनि आउँदैछ अरे, हेर्नुहोस् अझै थपिँदैछ अरे, अझै 20जना थपिन्छ अरे आज।
कतिजना आउने कुरा छ?
अन्त यसरी त अन्त यिनीहरूको त हुल हुल छुइटला। अन्त त्यति दिनमा हाम्रो बिच गाउँमा ल्याएर राखिदिएको छ, हेर्नुहोस् त्यो पनि बिच गाउँमा, बिच गाउँमा हाम्रो घरको बुढा यहाँनिर छ, कोटी गाउँ बिच गाउँमा छ होइन।
बिच गाउँ चाहिँ के कुन
यसरी अब हेर्नु कतिको मान्छेहरू बुढाहरू घरमा छैन, कतिमा आमा बाउ आमा छ बुढी मात्रै छ, त्यतिखेर नानीहरू मसिनो छ, यिनीहरूले भोलिको दिनमा मारेर फ्याँकिदिएर हिँड्दैन, कसले के गर्नु सक्छ यसमा भन्नुहोस् त? कसैले के गर्नु सक्छ? उनीहरूको साहेबहरूले के गर्नु सक्दैन यसमा। त्यही भन्छौँ हामी यो मधेसी हामी राख्दै राख्दैनौँ, त्यति हो मेरो चाहिँ।
म पनि त्यही भन्छु अब, किनभने हाम्रो गाउँ बिचमा छ होइन, केटाकेटी छ। अब हामी मात्रै पनि, मै मात्रै केटी मान्छे मात्रै छौँ, यो दुइटा छोरी र एउटा नातिनीसँग छौँ। रात बिरात आउँछ यिनीहरू, गरङ रङ रङ हिँड्छ, चिया पानी खोजेको के लुङ्गी लाएर हाफ गाम्छा बेरेर हिँड्छ। अब हामी त मैले अहिले म्यानेजरलाई भने दिन्छौँ लिखित रूपमा भने, तर पछि छुइराखेर गएर उनीहरू रातारात भाग्यो भने कसले रिस्क लिन्छ भन्नु त? रिस्क लिने हुनु पऱ्यो नि, रिस्क त लिन्छौँ भन्दैछ नि, तर रिस्क लिन्छ भने केही ग्यारेन्टी छैन नि त। दिन्छौँ त भन्दैछ लिखित रूपमा, हामी त राख्दै राख्दैनौँ। यो आज पनि आउँदैछ अरे, हामी चाहिँ राख्दै राख्दैनौँ भाइ।
तपाईँहरू एकदमै सेफ चाहिँ छैन।
हामी सेफ छौँ हामी। अब हेर्नु सिलगढीमा कस्तो भइरहेको छ, घरमा आफ्नै घरको दाजुभाइसँग पनि कोही उयो हुँदैन, चिया पानी खाएपछि उनीहरूको मोती बिग्रिन्छ। कसैले ग्यारेन्टी लिनु सक्दैन आफ्नो दाजुभाइमा, बाउआमा पनि बाउसँग पनि दिनु सक्दैन। घटना घटिरहेको छ, घटेको छ भन्नुहोस् त? घटेको छैन, घटिरहेको छ नि त यो त। त्यो कारण चाहिँ हामी यिनीहरूलाई चाहिँ राख्दै राख्दैनौँ, हाम्रोबाट चाहिँ सबै बाइकट छ, हामी चाहिँ राख्दैनौँ।